तपाईहरूले निरज चन्दले भारत प्रवासबाट चोरी गरेर ल्याएको पैसा का सन्दर्भमा छानबिन कसरी हुँदैछ भन्ने तपाईँको जिज्ञासा छ। हाम्रो भन्नु के छ भने अब निरज चन्दले जो एक महिना पनि भारतमा नबसेर आएका छन् फिर्ता, त्यसले 24 लाख रुपियाँ कमाएर ल्यायो होला भन्ने अनुमान हामीले कसरी गर्ने? पहिलो कुरा त्यो चोरीको नै हो भन्ने कुरा स्पष्ट हुन्छ। र प्रदेशको यो चाहिँ कैलाली जिल्लाको प्रहरी प्रमुखले चोरलाई समातेर कारबाही गर्दाखेरि कम्तीमा प्रमुख जिल्ला अधिकारीलाई जानकारी दिनु पर्यो, हैन? र चाहिँ गैर कानुनी थुना भन्छ, हैन, हिरासतमा राख्ने कुरा, हैन, म्याद थपेर मात्र राख्न मिल्छ, त्यो गरेको भन्ने सुनिन आएको छ। प्रमुख जिल्ला अधिकारीलाई म बुझ्दैछु र चाहिँ गैर कानुनी थुनामा कसैलाई पनि राख्न मिल्दैन। र चाहिँ चोरेर ल्याएको हो भने तत्कालै भारतीय दूतावासलाई, नेपाल सरकारलाई उक्त पैसा हस्तान्तरण गर्नु पर्थ्यो। अब बैतडी पुगिसकेपछि चोर बैतडी पुगेपछि, निरज चन्द बैतडी पुगिसकेपछि बैतडी प्रहरीले अनुसन्धान गरिसकेपछि पुनः यहाँ रोशन सिंहलाई हामीले बुझाएका थियौँ भनेर जुन कैलाली प्रहरीको चाहिँ भनाइ आएको छ। अब रोशन सिंहको विगत के हो तपाईँहरूलाई पनि थाहै छ, हैन? चोरका आफन्तलाई, निरज चन्दका गार्जियनलाई बोलाएर चाहिँ यो कुराको जिम्मा दिनु पर्थ्यो, त्यहाँनिर त्रुटि रहेछ र यसको समग्र हामी अध्ययन गरिराखेका छौँ, हामी छानबिन गर्दैछौँ।
यदि छानबिनमा अलिकति प्रहरीको चाहिँ अलिक दोष देखियो भने के गर्छ प्रशासन?
छानबिनमा प्रहरीको लापरवाही देखियो, त्रुटि देखियो भने त कारवाही हुन्छ।
छानबिन चाहिँ कुनै निकायले गरिरहेछ अथवा मन्त्रीज्यूले स्पष्टीकरण सोध्ने केही गर्नु भएको छ कि कार्यकुशल बोलाएर
होइन, प्रदेश प्रहरीले पनि छानबिन गर्छु भनिराखेको छ र अब मलाई लाग्छ गृह मन्त्रालयले पनि यस सम्बन्धी आवश्यक अब छानबिन गर्ला।
यहाँ आफैले चाहिँ बुझ्नुभयो कि भएन एसपी साहबलाई डाकेर के भयो यसबारेमा भन्ने कुरा?
मैले एसपीलाई भन्दा पनि प्रदेश प्रहरीलाई यस सन्दर्भमा के हो छानबिन गर, तथ्य सत्य बाहिर ल्याऊ भनेर प्रदेश प्रहरीलाई निर्देशन दिएको छ।